हाँस्ने पालि आएको छ, सबैजना नजिक नजिक आउनु होला, टाढा टाढा हुनुहुन्छ भने पनि। अहिले भने वज्रराज अधिकारी यहाँहरूलाई हँसाउन आउँदै हुनुहुन्छ, जोरदार ताली फेरि पनि।
मलाई मनपर्ने नारी छोटा छोटा लाउने होइन, जस लाउँछ रातो सारी, रातो सारी लाउनलाई नै गर्ने हो बिहेबारी। आज छ मेरो साहेमा सवारी, सबलाई फेरि पनि नमस्कार। म परे वज्रराज अधिकारी। अघि भर्खर पोखराबाट आयो हजुर, यो कार्यक्रमको बारेमा यसो गतिविधि लिउँ भनेर म र मेरो सहकर्मी साथी दीपक आयौँ। बाटो यति धुलो हजुर, यति धुलो, ट्याक्क म यहाँ आएर बाइक रोकेँ। यो धुलोले गर्दाखेरि मेकअप गर्नै पर्दो रहेछ, पुरै पाउडर भइयो, सेतै भइयो। अब कपाल पालेको पुरै सेतै थिएँ म, ट्याक्क बाइक रोकेर यता आएको त दीपक मसँग झुक्किएछन्। मसँग आएर त ए बहिनी हाम्रो वज्रजी आउनुभएको थियो, कता जानुभयो बहिनी अरे मलाई झुक्किएर। त्यसपछि मेरो पालो, कस्तो मरो दीपक तिमी, अब त्यो वज्र सज्र किन चाहियो, म भए पनि त भइहाल्छ नि, जाम न उतातिर भनेर झुक्क्याइदिएँ। हेर्नुहोस्, यो जिन्दगीमा मैले धेरै गीत सुनिसकेको छु। हाम्रो आदरणीय दाइ पशुपति शर्माले गाउनुभएको थियो, जे गर्न नि गाह्रो, बसी बसी खाम भन्यो, ढाड दुखेरै मार्यो भन्ने गीत गाउनुभएको थियो। हेर्नुहोस्, यो जिन्दगीमा जे गर्न पनि गाह्रो छ। मलाई धेरै थोक बन्न मन लागेको थियो, गायकज्यूहरूको गीत सुनेर पनि गायक पनि बन्न मन लागेको थियो मलाई। त्यो पुरै स्टेजमा आजभोलि अब हिपहप तरिकाले कपाल पाल्ने लामो लामो, अनि या हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ भनेर गीत गाउने, त्यही देखेर मैले कपाल पालेँ हजुर, गायक बनिन्छ कि भनेर। कहाँबाट गायक बन्ने, अहिले जुम्रा परेर हैरान परेर हेर्नुहोस्। आमालाई या आमा भरे तरकारी के पकाउँ भन्यो, तेरै टाउका गुन्द्रुक फल हाँसे त्यही टिपेर पकान भन्नुहुन्छ। गायक बन्न साह्रै गाह्रो। मैले गीत पनि निकालेँ एउटा, हे वारी वनमा आगो बाले पारी वनमा कोइला, ए वारी वनमा आगो बाले पारी वनमा कोइला, ए 15 काटी 16 पुग्दा जान थाले पहिला, हजुर खाइयो चिउरा मासु, तिम्री छोरी लान्छु म त, ए टिका लगाइदेऊ सासु नारायण, ए बोल्यो त र र र, ए कागज काट्ने बञ्चरो त, ए दाउरा काट्ने कैँची, ए कागज काट्ने बञ्चरो त दाउरा काट्ने कैँची, ए श्रीमतीले पाडी पाई छक्क पर्यो भैँसी, हजुर खाइयो चिउरा मासु, तिम्री छोरी लान्छु म त, ए टिका लगाइदेऊ सासु। हेर्नुहोस्, गीत पनि गाएँ मैले। त्यसपछि मैले एकदमै सिरियस गीत गाइरहेको थिएँ, मेरो साथीलाई सुनाइरहेको थिएँ। मेरो साथीले ध्यान दिएर मेरो गीत सुन्यो, मेरो गीत सुन्यो, मेरो गीत सुनिन्जेल ऊ धरधरी आँसु झारेर रोयो। हेर्नुहोस्, म त एकदम खुसी भएँ, मेरो गीतले उसको मन छुन्छ। ओहो साथी रोयो भनेर उसलाई सोधेँ, साथी तँलाई मेरो गीतले यति मन छोयो अनि रोको है भनेको। अँ यार, तेरो गीत सुनेर रोको होइन, आजभन्दा 4 वर्ष अगाडि घरमा एउटा मेरो बोको थियो, त्यो मर्ने बेला यस्तै स्वर निकालेको थियो, त्यही सम्झेर बोकोलाई सम्झेर रोको भन्छ। हेर्नुहोस् त, पीडा छ हजुर, यो गायक भनेर नि खान सकिँदो रहेछ। त्यसपछि म फेरि नायक बन्छु भने, हेर्नुहोस्, नायक बन्छु भने पुरा त्यो पालामा राजेश हमालले पुरै डाइलग दिने गरी होइन, त्यही स्टाइलमा मैले पनि सिकेँ। त्यसपछि अरे यार भाइ पनि बडो मजा आउँछ र। ओइ जति खानु छ नि खाइहाल, ओइ जति खानु छ नि खाइहाल, जेल गई 50 ग्राम सम्म 200 ग्राम दाल एक चिम्टी बाहेक अरू केही पनि खानु पाउँछस् भाइ। कुकुर भएर बाघसँग लड्ने धम्की दिन्छस्। राजेश हमालको त्यो डाइलग हेरेर म पनि हिरो बन्छु भने त्यो डाइलग ऐना हेरेर घरमा प्र्याक्टिस गरिरहेको, एक दिन प्र्याक्टिस गर्दै थिएँ म, ऐना हेरेर गरेको त उता बाघ गोठा भैँसी दुहुँदो रहेछन्, भैँसी तर्सेर दुध पनि पोखिदियो, बालाई पनि लात्ताले हानिदियो। त्यसपछि यहाँ कुच्चाले हानेको डाम अझै छ। हेर्नुहोस्, जिन्दगीमा जे बन्न पनि गाह्रो रहेछ। त्यसपछि विदेश जाम कि भने धेरै टाढा हेर्छु भन्थे, यो सेतो ढुँडीले झ्याउ भयो। विदेश गएर कमाम कि भनेको जता पाए त्यता हिँड्ने बुढीले झ्याउ भयो। धेरै टाढा हेर्छु भन्थे, यो सेतो ढुँडीले झ्याउ भयो। विदेश गएर कमाम कि भनेको जता पाए त्यता हिँड्ने बुढीले झ्याउ भयो। विदेश पनि जान्न, कहीँ जान्न, नेपालमै बसेर इन्सपेक्टर बन्छु भनेको मेरो तल्लो बुढीले झ्याउ भयो। जे गर्न पनि गाह्रो रहेछ। त्यसपछि फेरि म नेता बन्छु भने त्यति बेला नेता त जो लड्छ, ए जसले कार्यक्रममा ढुङ्गा हान्छ त्यो नेता थियो। म एक ठाउँमा गएँ, त्यहाँ त पुरै नेता ढुङ्गाना, नेता ढुङ्गाना, नेता ढुङ्गाना भनेर रहेछन्। नेता बन्छ अब ढुङ्गा हानेपछि नेता भन्छ भने यत्रो ढुङ्गो टिपेर गएको हजुर, कहाँ नेता ढुङ्गाना भन्ने। त्यति बेला नोटबुक हाम्रो निता ढुङ्गानाको फिल्म चलाएर रहेछ, उसलाई नै निता ढुङ्गाना, निता ढुङ्गाना भनेर रहेछन्। त्यही सुनेर म नेता ढुङ्गाना भनेर हान्न गएको, त्यस्तो भयो। हेर्नुहोस्, साह्रै पीडा छ। यो पीडाले कोही पनि मान्छेहरू नातिनु होला, धेरै पीडा हुन्छन्। मेरो एउटा साथी छ, त्यो जति पीडा परे पनि रुँदै नरुने। हेर्नुहोस्, श्यामलालको नाति शिवदत्तको छोरा दातारामकी श्रीमती सरस्वती लामिछानेको कान्छो सुपुत्र हरिलट्ट कुमबहादुर कुइकेल प्रसाद अधिकारी भन्ने मेरो साथी छ। त्यो जिन्दगीमा जतिसुकै पिर परे पनि रुँदै रुन्न। हेर्नुहोस्।
दुर्भाग्यवश उसको बाबाको मृत्यु भएछ। हेर्नुहोस् है, उसको बाको मृत्यु भयो, उसका आफन्त रोए, दुनियाँ सारा संसार रोए, तर त्यो रुँदै रुँदैन। हे भगवान्। फेरि दुर्भाग्यवश 6 महिना पछाडि उसकी आमाको पनि मृत्यु भएछ। दुनियाँ सारा गाउँले रोए, संसार रोयो, ऊ रुँदै रुँदैन। फेरि दुर्भाग्यवश 1 वर्ष पछाडि उसकी श्रीमतीको पनि मृत्यु भएछ। बिचरा उसकी श्रीमतीको पनि मृत्यु भएछ। श्रीमती मर्दा त डाको छोडेर रोयो, डाको छोडेर। त्यति त यो संसारमा कोही पनि रोएको थिएन। एकजना आएर सोध्नुभयो, ए बाबु, त तेरा बा मर्दा पनि रोइनस्, ए आमा मर्दा पनि रोइनस्, श्रीमती मर्दा यति धेरै रुनी, किन रोएको? श्रीमतीको धेरै माया लाएर हो भनेको उसले भन्यो, होइन हजुर, होइन होइन, मेरा बा मर्दा मेरा आमा मर्दा मलाई सम्झाउने धेरै थिए, नरो बाबु नरो, तेरा बा आमा मऱ्यो के भयो त नि, हामी पनि तेरै बा आमा, हामीलाई तेरा बा आमा भने हुन्छ भन्ने धेरै थिए, तर मेरी श्रीमती मर्दा नरुनुहोस् हजुर नरुनुहोस्, तपाईँकी श्रीमती मऱ्यो के भयो त नि, हामी पनि तपाईँकै श्रीमती मर्ने कोही पनि भनन्, त्यही भएर मलाई एकदमै रुन मन लाग्यो।